जता लाउँछु उतै हुन्छ मेरो माया झुटो। कति बोकी हिँडौँ म यो मनमा भोटो। झुटो माया।
लौ तिम्रो फोन।
Thanks.
ओहो, यो त मेरो बुढाको फोन रहेछ। एकचोटि आमालाई फोन गर्नु पाए मेरी आमा कति खुसी हुनुहुन्थ्यो होला। बिहे भएदेखि आजसम्म मैले बुढाको फोनै छोएको छैन। फेरि रिसाउने पो हो कि? ए, जेसुकै होस्, आज एकचोटि आमालाई फोन गर्नु पर्यो।
चुप! के फोन? मेरो फोन हेरेर को कोलाई फोन गर्यो, को कोलाई मेसेज गर्यो, त्यो नीति खोजी गर्नलाई? बिना प्रश्न तिमीलाई मेरो फोन छुने अधिकार कसले दियो? एउटा कुरा कान खोलेर सुन, आइन्दा कसैको फोन छुनुभन्दा अगाडि धेरै पटक सोचेर मात्रै छुने गर, नत्र।
साइली तपाईँको व्यवहार चाहिँ मन परेन मलाई।
माइला, मैले त्यस्तो के मन नपर्ने काम गरेर माइला?
तपाईँ यो गाउँको ठुलो मान्छे हो, दलितलाई भित्र छिराउने?
माइला, अहिलेको जमानामा पनि तिमी यो जातभातको कुरा गर्ने?
साइलीले किताबमा लेख्नै परेछ भने कहाँ छ र? मैले त आफ्नै आँखाले देखेको छु।
यो मेरो घर हो, मेरो खुसी हो। जात भनेको दुईटा हुन्छ, एउटा पुरुष एउटा महिला, त्यति नै हो। म अरू कुरा जान्दिनँ।
साइलीले तपाईँले जेसुकै भन्नुहोस्, यो समाजले तपाईँले दिँदैन।
दिए दियोस्, नदिए नदियोस्, म भित्र गएँ।
के तालको रहेछ?
आज त पक्कै मलाई भेट्न जुन आउला नि।
आकाश, आकाश, तिमी मदेखि धेरै रिसाएको होला है। I am sorry.
अनि भन, तिमी त्यो दिन किन मलाई भेट्न नआएको?
आकाश, म तिमीले नै भेट्न आउँदै थिएँ, तर म हिँड्ने स्कुटीमा गाडीले ठक्कर दिएर मेरो एक्सिडेन्ट भयो।
जुनु, तिमीलाई केही त भएन नि?
आकाश, नआत्यौ न, मलाई केही पनि भएको छैन।
I'm sorry Junu,
अरे पागल, सरी भन्नुपर्छ त।
मैले त सोचेको थिएँ तिमी जानी जानी मलाई भेट्न नआएको होला भनेर, तर मैले गलत सोचेको रहेछ जुनु।
तिमीले गलत सोध्नु ठिकै हो आकाश, किनभने मैले पनि फोन गरेर सुनाउनु पर्थ्यो, तिम्रो केही पनि गल्ती छैन।
जुनु, साँच्चीकै तिमी कति ज्ञानी कति बुझ्ने रहेछौ है। तिमी जस्तै बुझ्ने मान्छेको साथ पायो भने म कति भाग्यमानी हुन्थ्यो होला है।
कसले रोकेको छ र भाग्यमानी हुनबाट? म त जहिले नै रेडी छु तिम्रो हुनलाई।
म पनि तिमीलाई धेरै माया गर्छु जुनु, तर यो कुरा मेरो घर परिवारलाई थाहा छैन।
आकाश, तिम्रो भविष्यको लागि त तिमीले नै सोच्ने हो, तिम्रो घर परिवारले होइन नि।
हुन त हो जुनु, म तिमीलाई माया गर्छु भनेर यो कुरा म घरमा कसरी भनौँ? तिमी आफै भन न जुनु।
हेर आकाश, हरेक मान्छेले समस्या हुन्छ, तर समस्याको समाधान गर्नु जान्नुपर्छ, त्यो नै ठुलो कुरा हो।
मेरी जुनु, तिमी सधैँ यस्तै रहनु है, कहिले नबदलिनु। जुनु, अब म जान्छु है, फेरि म भोलि भेट्न आउँछु नि।
हस्, बाई।
बाई।
म पनि के सम्झिँदै बसेको, सम्झिँदैन भन्छु, मनले के मान्थ्यो र।
ल्याऊ नि।
आमा,
है
हजुर किन यसरी आत्तिनु भएको? मैले हजुरले भने जस्तो सबै सामान लिएर आएको छु।
ए आत्तिएको छैन म। ल तिमीलाई भोक लाग्यो होला, भित्र जाउँ खाजा खानु।
मेरो भोक पनि, मेरो प्यास पनि, मेरो सबै थोक मेरी आमा। अनि हजुर आफै भन्नुहोस् त, मेरो आमा दुःखी भएको देखेर पनि मलाई भोक लाग्ला त? मलाई थाहा छ आमा, हजुरको हरेक दुःख पीडा हजुरले नभने पनि मेरी आमाको आँखा हेरेर थाहा पाउँछु। आमा, मलाई हरेक कुरामा सम्झाउने बुझाउने तपाईँ नै यसरी रुनुभयो भने यो तपाईँको बाबरीको के हालत होला?
खै के भन्नु, कसलाई दोष दिनु? सायद बिहे गर्ने बेलामा बाबा आमाले गलत मान्छेको हातमा सुम्पिनु भएछ। तिमीलाई पनि थाहा छ नि, तिम्रो बाबाको बानी, सँगै बस्दा पनि कहिले मलाई राम्रो व्यवहार गर्नु भएन। भोलि गएर तिम्रो बाबाले अर्कै बिहे गरेको छ भने समाजले थाहा पायो भने हाम्रो के हालत हुन्छ? छोरी, मलाई त एकदम डर लागिरहेछ।
आमा, हजुरले यो कस्तो कुरा गर्नुभएको? भोलि गएर समाजले थाहा पायो भने? आमा, यो समाज, यो गाउँ अनि यो गाउँको मान्छेहरूले के भन्लान् भनेर चिन्ता नगर्नुहोस् न। यसै पनि यो समाज र गाउँको मान्छेहरूले अर्काको कुरा काट्ने बाहेक अरू के नै जानेको छ र? अनि आमा, एउटा कुरा, अरूले के भन्लान् के गर्लान् भनेर तपाईँ आफूले आफूलाई कहिले पनि दुखी नबनाउनुहोस्, बुझ्नुभयो नि?
ए, तपाईँ आइपुग्नु भयो? बिचारी हाम्री बुहारी नानी उनको आमासँग बोल्ने भनेर अघिदेखि हजुरलाई कुरिराखेको छ।
के भन्छे मलाई कुरिराखेको?
हो अाकाशको बाबा,
किन कुर्ने हो र बुहारी नानीले मलाई?
कुरा के हो भने नि अाकाशको बाबा, हाम्रो बुहारी नानीको मोबाइल अस्ति भाँडा माझ्दै गर्दाखेरि पानीमा झरेछ। त्यही भएर हजुरको मोबाइलबाट उनको आमासँग कुरा गर्ने भनेर पर्खिराखेको हो।
हैत्तेरी, म पनि के भएको होला? रिसको जोकमा सिरुले के के भन्न पुगेछु। बिचराको फोन बिग्रेको रहेछ। उफ, मेरो दिमाग पनि।
ए भनेपछि बुहारी नानीको फोन किन्नु पर्ने रहेछ। भरे म छोरासँग कुरा गर्छु। अनि खोइ त बुहारी नानी कहाँ छ भने?
बुहारी नानी भित्र किचनमा खाजा बनाउँदैछिन्।
ए बुहारी नानी, बुहारी नानी।
डेमा, डेमा, मैले तपाईँले भनेको सामान लिएर आएँ, यहीँ बाहिर राखिदिउँ कि भित्र ल्याइदिउँ? डेमा,
ए बाबु, तिमी त ढिलो पो आयो त, बाटोमा केही भएन?
ए माफ गर्नु होला डेमा, बाटोमा आउँदै थिएँ, स्कुलको पुरानो साथी मामा घर आउँदै रहेछ, उसँग कुरा गर्दै थिएँ, त्यही भएर अलिक ढिलो भयो।
ए बाबु पनि खाना खाने बेलामा आइपुग्छ होला भनेर मैले खाना तिम्रो लागि पनि बनाएको थिएँ। बाबु खाना पनि बासी भयो बाबु।
ए होइन होइन डेमा, मलाई बासी भात भयो नि हुन्छ।
हुन्छ बाबु, भित्रै जाउँ, सामान पनि ल्याउँ।
ए डेमा, मेरो आमा खै त कहाँ जानु?
बाबु तिम्रो आमा त अघि खाना खाएर गइसक्यो, तिमीलाई पनि भोक लाग्यो होला, भित्रै आऊ। छोरी तिमीलाई कस्तो छ? यतिका दिनसम्म मेरो याद आएन छोरी तिमीलाई?
आमा पनि कस्तो कुरा गर्नुहुन्छ, म त दुःखमा पनि मेरै आमालाई सम्झिन्छु, सुखमा पनि मेरै आमालाई सम्झिन्छु।
के थाहा ज्वाइँ साहबले तिमीलाई आमाको याद आउने महसुस दिनु भएन होला।
हो नि आमा, हजुरले ठिक भन्नुभयो, मलाई हजुरको ज्वाइँले धेरै माया गर्नुहुन्छ। झन् मेरो सासू ससुराको त कुरै छोडौँ, उहाँहरूको माया पाएर त धेरै खुसी भएको छु।
मेरो छोरीलाई सधैँ यसरी खुसी नै देख्न पाऊँ, आमाको आशीर्वाद छ।
हेर्नुहोस् त आमा, हजुरको आशीर्वादले म कति खुसी भएको छु। खुसीको त मेरो कुनै सीमै छैन। आमा, म अहिले फोन राख्छु है, फेरि अहिले पछि तपाईँलाई म कल गर्छु।
हुन्छ छोरी, आफ्नो र परिवारको राम्रो ख्याल राख्नु।
हस् आमा।
सिलु, मलाई बुझ्ने गर, मैले अन्जानमा तिमीलाई नराम्रो भने।
बुढाबुढीको झगडा त परालको आगो भन्छ, त्यति जब झगडा त भइहाल्छ नि।
सिलु, अबदेखि यस्तो गल्ती मबाट कहिले हुँदैन, प्रमिस। तिम्रो मोबाइल बिग्रेको कुरा अघि भर्खर मात्र थाहा पाएँ मैले।
यो कुरा हजुरलाई कसले भन्नुभयो?
आमा र बाबाको कुरा सबै सुने मैले। सिलु, मलाई माफ गर है।
हजुरले पनि जानी जानी गल्ती गर्नुभएको होइन, माफी माग्नु पर्दैन।
I love you Silu.
Love you too Akash.
यो बाख्राको गोठ पनि उहिले नै बाबालाई सारौँ भनेको, एकै ठाउँमा यो सोतर सोर्दा सोर्दा पनि दिक्क लागिसक्यो नि। आफू कहिले गर्ने होइन, रक्सी खाँदैमा ठिक्क थियो। अहिले त घरमा भए पो, अहिले त कता हो कता।
बिचरी मेरी आमा, बाबाको साह्रै याद आए जस्तो छ। मेरो बाबालाई पनि आमालाई सम्झेर एकचोटि घर फर्केर आउनुभएको भए मेरो आमा कति खुसी हुनुहुन्थ्यो होला।
छोरी किन टोलाइरहे? के भयो? किन टोलाएर बसेको? ए कोरो भएछौ त।
केही पनि भएको होइन आमा, यत्तिकै।
ल घर जा, हामी धन्दापात पनि गर्नुपर्छ।
हस् आमा।
आज कहाँ जानुभएको रहेछ आमा? रात पनि पर्न लागिसक्यो। होइन, अरू बेलामा त जहाँ गए पनि यतिखेर त आइपुग्नुहुन्थ्यो त। होइन, रात त परिसक्यो त। कतै साइली धिमाकोमा पो आउनुभयो कि? यसरी त हुँदैन, त्यहीँ गएर हेर्न जानुपर्छ।
बल्ल आज त छोरीसँग बोल्नु पायो, मलाई मिठो निन्द्रा लाग्छ।
छोरा, आजदेखि तिम्रो सपना पुरा हुने भयो।
छोरा
साइदको सिन्दुर लगाइदेऊ बुहारीलाई।
हस् बाबा।
आकाश, यो सब म के देख्दैछु? के हुँदैछ यहाँ?
तिमीले जे देख्दैछौ एकदम सही देख्दैछौ।
हो सिलु नानी, जे देख्यो ठिक हो।
नै, म यो हुन दिन्न। म हुँदा हुँदै कसरी तपाईँहरूले अर्को ल्याउन सक्नुहुन्छ?
आकाश, यो केटी को हो? के भन्दैछ यसले?
ऊ त मेरो घरको नोकर हो। के तिमीलाई विश्वास लाग्दैन र?
आकाश, मलाई सबभन्दा धेरै विश्वास लाग्ने भनेको तिम्रो त हो नि।
के रे, म यो घरको नोकर रे? तपाईँलाई अलिकति पनि लाज लाग्दैन घरको श्रीमतीलाई नोकर भन्नु?
के भनिस् रे? मेरो आकाशलाई मबाट खसेर कसैले पनि लान सक्दैन। तेरो हिम्मत कसरी भयो मेरो आकाशलाई हात लाउने? तँ एउटा नोकर्नी भएर मेरो आकाशलाई हात लाउँछस्?
फुक्का, लाजको कुरा गर्छस्? त चाहिँ अरूको श्रीमानसँग बिहे गरेर आउनु अलिकति पनि लाज लागेन?
आकाश तेरो श्रीमान कसरी भयो? आकाश बच्चैदेखि मेरो।
चुप, बिल्कुल चुप, म तेरो कुरा सुन्दिनँ। बुढा, हजुरले यो के गर्नुभएको? बुढा, म तपाईँलाई आफूभन्दा धेरै माया गर्छु। बिन्ती छ, मेरो ठाउँमा अरू कसैले नराख्नुहोस्।
छोरा, अरूको कुरा नसुन, लगाइदेऊ सिन्दुर बाबरीको सिउँदोमा।
एकछिन,